बिचमा छन्। मैले अन्तिम कुरा तपाईँहरूका बिचमा के भन्न चाहन्छु भने अविलम्ब यो संसदमा दर्ता गरिएको संशोधन प्रस्ताव फिर्ता गरिनुपर्छ, फिर्ता ल्याऊ सरकार। हामी अहिलेसम्म अनुरोधै गरिरहेका छौँ, भनिरहेका मात्रै छौँ, नत्र हामीले धेरै भनिरहनु पर्दैन। आज जनताको लहर, जनताको भावना के छ त्यो बुझ्न पर्दछ।
लागौँ, हामी सबै खटौँ। म यो कुरा राख्न चाहन्छु र साथीहरू, यो आन्दोलनमा हामी व्यापक रूपमा उपस्थित हौँ। अझ बढीभन्दा बढी साथीहरूलाई ल्याउँ, किनकि यो आन्दोलन हामीले पटक पटक भन्दै आएका छौँ, राष्ट्रिय अखण्डताको निम्ति, राष्ट्रिय सार्वभौमसत्ताको निम्ति, राष्ट्रिय अक्षुण्णताको निम्ति। म अन्तिममा सबै साथीहरूलाई निवेदन, काम काङ्ग्रेसको, हाम्रो काम सामाजिक सद्भाव राख्ने, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमसत्तालाई अक्षुण्णता राख्ने काम हाम्रो। तसर्थ हामी कसैले सरकारी गाडी तोडफोड गर्दैनौँ, गरेका पनि छैनौँ। अस्ति सरकारी गाडी तोडफोड गरेर युवा सङ्घ र अन्य राष्ट्रसङ्घले भनेर स्याउ यहाँ छैन। मैले आज एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा तरुण धर्म भाइसेलका अध्यक्षलाई भनेको थिएँ, सरकारी गाडी युवा सङ्घ र अन्य राष्ट्रसङ्घले तोडफोड गरेको तथ्य प्रमाण ल्याउनुहोस्, हामी कारवाही गर्न तयार छौँ। अनि तपाईँहरूले त्यो आन्दोलनलाई कमजोर पार्नको निम्ति, डाइभर्ट पार्नको निम्ति आज धमिलो पानीमा माछा मार्ने तत्त्वहरू आइरहेका छन् र आफूले गाडी जलाउने, तोडफोड गर्ने अनि यो आन्दोलनलाई कमजोर पार्नको निम्ति युवा सङ्घ र अन्य राष्ट्रसङ्घलाई दोष लाउने, आफै धामी र आफै बोक्सी हुने जुन काम भएको छ त्यस्तालाई पनि हामी खबरदारी गर्छौँ। त्यसो एउटा त्यो। दोस्रो कुरो म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी एकदम संयमित हुनुपर्छ। यो संविधान संशोधनको प्रस्ताव किन ल्याएको यो त त्यसै फेल हुन्छ, यो पास त चाहिँ हुँदै हुन्न। उहाँहरूभित्रै गाडी यात्रा छ, देखिहाल्नु भएको छ। अब यो संविधान संशोधन कसको लागि? मधेसी मोर्चा भन्छ हाम्रा माग पुरा भएकै छैन, हामी मान्दैनौँ भन्छ। 5 नम्बर प्रदेशका जनता भन्नुहुन्छ सीमाङ्कन गर्न आवश्यक छैन भन्नुभएकै छ। अघि किरण कुँवरले भन्नुभयो, अब अहिले त सरकारले जम्मैलाई एमाले दिएको छ। हुन त भदौमा आँखा फुल्यो, गोरुले सधैँ हरियो देख्छ, राम्रै भएको छ। हामीले अब ठुलै कार्यक्रम गरेर चन्द्र भण्डारी अनि टोप बहादुर रायमाझीलाई एमालेमा प्रवेश गराउँछौँ। किन उहाँहरूलाई पनि उहाँहरूले एमाले देखिसक्नु भएको छ। प्रचण्ड र देउपाको हकमा सोध्नुपर्छ, अरू सबैलाई चुनावभन्दा अगाडि भित्राइन्छ। राष्ट्रघाती जनघाती संविधान संशोधन प्रस्तावको विरुद्धमा युवा संघ नेपाल र अन्य राष्ट्रले अन्य राजनैतिक पार्टीसँग आबद्ध युवा विद्यार्थी सङ्गठनहरूसहित भोलि हामीले ठिक 2:30 बजे माइतीघर मण्डलामा जम्मा भएर सिटी जुलुस निकाल्दैछौँ। उक्त सिटी जुलुस 3 बजे यही नयाँ बानेश्वरमा आएर कोर सभामा परिणत हुनेछ र भोलिदेखि हामीले संयुक्त रूपमा आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। अन्य युवा विद्यार्थी सङ्गठनहरूसँग मिलेर सशक्त ढङ्गबाट देशव्यापी रूपमा यो आन्दोलनको कार्यक्रमलाई अगाडि लिएर जानेछौँ।